ज्ञानमाला सङ्घ नेपालका आदरणीय अध्यक्ष एवं सुमधुर स्वरकी धनी उहाँ श्रीमती रमना श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले ज्ञानमाला भजन सम्बन्धी संक्षिप्तमा ऐतिहासिक पृष्ठभूमिसहित हालसम्म हुन लागेको 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनबारे उहाँले जानकारी दिनुभयो। र आदरणीय पत्रकार बन्धुहरू, र यो व्यवस्थापन र यो आयोजनाबारे यहाँहरूको जिज्ञासा यो सभा समक्ष व्यक्त गरी हाम्रो यो 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनबारे सर्वव्यापक यो चाहिँ प्रचार प्रसार होस् र सम्पूर्ण यो ज्ञानमाला सम्बन्धी जुन सङ्गीतद्वारा भगवान बुद्धको उपदेशलाई हामी प्रचार प्रसार गर्दछौँ र आफूले पनि भगवान बुद्धको उपदेशलाई ग्रहण गर्दै जीवनयापन गर्दछौँ। त्यसकारण यहाँहरूको जिज्ञासालाई प्रस्तुत गरिदिनु हुन पनि म पत्रकार बन्धुहरूलाई हार्दिक अनुरोध गर्दछु।
कुनै ठ्याक्कै कहिले भन्ने कुरा, ठ्याक्क 3 दिन त भन्ने कुरा भयो, कहिले भन्ने कुरा यहाँ 26, 27, 28 चाहिँ पुसको। अनि यो व्यवस्थापनको पाटो के छ यहाँ सुनिलजी पछाडि उहाँ स्थानीयवासी उहाँले दिनुपर्ने होला दुई चार अब खर्च कहाँ कहाँ कसरी तोक्छ, सहभागीहरूले के योगदान गर्नुपर्छ त्यहाँ सहभागी हुँदाखेरि?
हजुरको शुभ नाम?
मेरो कमल पौडेल।
प्रश्नको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ कार्यक्रम गर्दा गर्दा धेरै नै सुरु यो मिति त भन्न त भनेको अघि हजुर दाइले पनि भन्नुभएको, यो पौषको चाहिँ 26, 27, 28 गते हाम्रो 3 दिनको कार्यक्रम 26 गते समुद्घाटन छ, 26, 27, 28 हो होइन। अनि अर्को कुरो चाहिँ पहिलो दिन समुद्घाटन र दोस्रो चरणमा ज्ञानमाला भजन हुन्छ। अनि नेक्स्ट डे चाहिँ सेकेन्ड डे चाहिँ हाम्रो गोष्ठी हुन्छ, ज्ञानमाला गोष्ठी हुन्छ। बिहान चाहिँ ज्ञानमाला बुद्ध पूजाहरू सकेपछि ज्ञानमाला भजन हुन्छ। दोस्रो चरणमा चाहिँ गोष्ठी हुन्छ, गोष्ठीपछि फेरि दोस्रो चरणको ज्ञानमाला भजन प्रस्तुत हुन्छ है। अनि तेस्रो दिनमा चाहिँ अब समापन कार्यक्रम भनेर हुन्छ। समापनमा चाहिँ अब दाताहरूलाई चाहिँ सम्मान गर्ने, जसले चाहिँ अब कन्ट्रिब्युट गर्नुभएको छ। अब यत्रो राष्ट्रिय सम्मेलन गर्न त दान प्रदान गर्नुभएको छ यसको लागि। र अब अर्को कुरो भनेको चाहिँ हाम्रो केन्द्रमा यो सम्मेलन भनेको चाहिँ प्रतिनिधिहरू चार चारजना प्रतिनिधि हुन्छ, अनि सहभागीहरू हुन्छ, अनि अब विज्ञापन आएको आर्थिक सहयोग गरेर यसरी चाहिँ हामीले सानो सानो थोपा थोपा मिलाएर सागर बनाएर यो सम्मेलन गर्दैछौँ होइन। त्यसले गर्दा अर्को के प्रश्न भन्नुभयो हजुरले?
खर्च कति लाग्छ टोटल भनेको?
ए, टोटल खर्च चाहिँ अब हाम्रो यहाँ व्यवस्थापन तर्फबाट अघि अस्ति नै हामीलाई दिनुभएको बजेट चाहिँ अब 86-87 लाखको छ होइन। अनि खर्च व्यवस्थापन चाहिँ यसरी नै अब दाताहरू, स्पोन्सरहरू, विज्ञापनहरू, रेजिस्ट्रेसन शुल्कहरू यसरी यसरी नै चाहिँ
सहभागीको योगदान के हुन्छ?
सहभागीहरूको चाहिँ अब योगदान भनेको चाहिँ अब त्यही हो, प्रतिनिधि शुल्क दिने, अनि कार्यक्रममा सहभागिता जनाउने, भजन प्रस्तुत गर्ने, अनि संस्थागत। अब हाम्रो अघि मैले भन्न बिर्सेँ होला सायद, हाम्रो 7वटा क्षेत्रीय उपसमिति छ है।
सहभागी व्यक्तिले तिर्ने हो कि समूहले तिर्ने?
कार्यक्रमको लागि चाहिँ को आउँदै हुनुहुन्छ?
व्यक्तिले नै तिर्ने हो। अब प्रतिनिधि शुल्क बेग्लै छ, सहभागी शुल्क बेग्लै छ, तर पनि थोपा थोपा मिलेर सागर पनि बन्दो रहेछ यसरी होइन। यसरी चाहिँ अब जे होस्, राम्रो एउटा समाजको लागि चाहिँ हामीले केही काम गरौँ, बुद्ध शिक्षा प्रचार प्रसारको लागि भनेर हामीले अगाडि बढिरहेछौँ।
त्यो कार्यक्रमलाई चाहिँ प्रमुख अतिथि तपाईँहरूको योबाट आउँदै हुनुहुन्छ कि को आउँदै हुनुहुन्छ भनिदिनुहोस् न, अनि कति बेलादेखि सुरु हुन्छ?
ए हस्, प्रमुख अतिथि चाहिँ हाम्रो अखिल नेपाल
उद्घाटनको लागि, कार्यक्रम उद्घाटनको लागि प्रमुख अतिथि हाम्रै यो प्रदेशको कोही आउनुहुन्छ, को आउँदै हुनुहुन्छ?
होइन, काठमाडौँबाट। यो एउटा हाम्रो परम्परा रहिआएको छ कि ज्ञानमाला भजनको यो सम्मेलन हुँदाखेरि चाहिँ भन्तेहरूलाई पठाइ चाहिँ यसको प्रमुख आतिथ्य हुन्छ।
नाम?
पूजनीय भन्ते अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष पूजनीय भन्ते फ्राक्रु विशाल धम्मशोभन महास्थविरज्यू। हामीले म लेखेर दिन्छु हजुरलाई। यहाँ के के त अब एकदम वर्कआउट गर्दाखेरि के छुटेको छ होइन, म लेखेर दिन्छु। यसरी चाहिँ आउँदै हुनुहुन्छ अनि
शुभ धन्यवाद। ज्वजलपा। मेरो नाम उदयबहादुर अमात्य। पोखरामा 25-26 वर्षदेखि नेवार भाषा पत्रिका चलाइराखेको छु। म चाहिँ पोखरामा सुरु सुरुमा आउँदाखेरि सक्रिय हुने क्रममा मलाई ज्ञानमाला भजन यस्तो हुन्छ या नेवारी भाषामा हुन्छ, नेपाल भाषामा हुन्छ भनेर अब एकदम सुन्दर रहन्थ्यो। त्यस बेला मलाई केही साथीहरू यहाँ ल्याए, त्यसपछि म आबद्ध छु। अहिले म आजीवन सदस्य पनि छु होला सायद है। म एक किसिमले जन्ममा जे भए तापनि बुद्ध धर्म, म बुद्ध शिक्षामा चाहिँ म बडो आदर गर्दछु। र साँच्चीकै भन्ने हो भने यो विश्वमा जति पनि विकृतिहरू देखिरहेको छ, त्यो विकृतिहरूसँग लड्ने बौद्ध संस्कृतिमा मात्रै हुन्छ। लुम्बिनीमा नै हुन त त्यहाँ पटक पटक यहाँका भजन मण्डली गएर गाएका सुनेको छु मैले। त्यस्तो एउटा गर्नुपर्छ भन्ने मेरो सुझाव हो। र त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लुम्बिनीमा ज्ञानमाला भजन भयो, डिभोसनल सङ्ग्सको चाहिँ त्यो एउटा ग्यादरिङ हुन्छ भनेर भने त्यसले विश्वले पनि त्यहाँ अझ लुम्बिनीमा बढी आकर्षित हुन्छ भन्ने एउटा मेरो सुझाव छ। मलाई अर्को एउटा खट्यो के भन्दाखेरि हामीले बौद्धको ज्ञान, ज्ञानमाला ज्ञानको कुराहरू सहरमा मात्रै सीमित भयो, अलिक गाउँमा गएर हेरौँ त्यो पनि छैन। त्यसैले हामीले चाहिँ ज्ञान हामीले गाउँ गाउँमा पुर्याउन सकेनौँ। अहिले गाउँ गाउँमा मेरो धर्मको बारे ए यो होइन, हाम्रो होइन भनेर त्यस्तो चाहिँ अवस्था चाहिँ हामीले बडो दुःख पाएर हामीले देखेका छौँ। के पनि छैन, त्यहाँबाट छोडेर लेखनाथतिर गयो के पनि छैन पोखराभित्र। त्यसैले हामीले गाउँ गाउँका क्षेत्रमा हामीले पुर्याउनु पर्यो। अर्को हिसाबले भन्दाखेरि यो मेरो सुझाव हो होइन, यो मेरो सुझाव अरू अरू सबै ठाउँमा हामीले चाहिँ यसरी पुर्याउँ भनेर अनुरोध गर्दै मेरो आफ्नो सानो कुरा
हजुरको सुझावको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल चाहिँ सङ्गठन विस्तार गरेको भनेर अघि मैले प्रस्तुत गरेको थिएँ। यो 7वटा क्षेत्रीय उपसमितिमा छ। यो चाहिँ पूर्वाञ्चल, पश्चिमाञ्चलदेखि लिएर हाम्रो भोजपुर, चैनपुर, खाँदबारी, चतरा, उक्लाबारी, दमक, धरानसम्म चाहिँ हामी अभियानहरू जुटेर गरेर नै चाहिँ अहिले 144वटा ज्ञानमाला भजन भएको छ। हजुरले जुन लुम्बिनीको कुरा उठाउनुभयो, वास्तवमै हामीलाई पनि दुःख लाग्छ। अनि हामीले चाहिँ के हाम्रो एउटा के चाहिँ सोच छ भने अहिले राष्ट्रिय स्तरमा हामीले जुन गरिरहेका छौँ, हजुरले अन्तर्राष्ट्रिय स्तरमा हुनुपर्छ भने यो चाहिँ हाम्रो भावी योजनामा अवश्य छ। सम्मेलन सकेपछि छिटो छिटो नै त्यो लुम्बिनी भगवान् बुद्धको जन्मभूमि हो भनेर उजागर गर्न हामी के के योजनाहरू गरिरहेका छौँ। धन्यवाद।
पर्दैन पर्दैन। यो विशेष गरी अध्यक्षज्यूको प्रतिवेदनमा बेस गरेर मैले दुईवटा इन्फर्मेसनहरू लिन खोजेँ र केही इन्फर्मेसन अलिकति मैले बुझ्न नजानेको हो कि त्यहाँ के भएको त्यो क्लियर हुन खोजेको मात्रै है मैले।
अलिकति त्यहाँ के के
सबभन्दा पहिला चाहिँ नि यहाँ ब्यानरमा राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल भनेर लेखेको छ होइन, तर अध्यक्षले प्रस्तुत गर्नुभएको सबभन्दा सुरु 2050 सालमा स्थापना भएको नेपाल राष्ट्रिय ज्ञानमाला समिति भन्ने छ। त्यो बेलामा समिति थियो, अहिले सङ्घ कसरी भयो त्यसको क्लियरिफिकेसन यहाँ छैन होइन। के भयो त्यस्तो भएको त्यो मैले उहाँले चाहिँ नि उसमा राखेको मैले मोबाइल उसमा पनि मैले फेसबुकमा पनि यो कम्प्लेन गरेको थिएँ, के हो यो मैले बुझ्न सकिनँ भनेर, तर त्यसको पनि जवाफ मैले पाइनँ र त्यो जवाफ मैले आज पाउँला सायद। र दोस्रो कुरो चाहिँ अध्यक्षज्यूले 1994 सालमा चाहिँ नि पहिलो पटक स्वयम्भूमा चाहिँ राष्ट्र ज्ञानमाला खल स्वयम्भू चाहिँ स्थापना भएको भनेर दिनुभएको छ। तर मैले विकिपिडियामा चाहिँ इन्फर्मेसन कलेक्सन गर्दाखेरि त्यसको चाहिँ अलिकति पृथक छ। त्यो हाम्रो तर्फबाट गल्ती भएको हो कि उसले गल्ती गरेको हो, जसले गल्ती गरेको भए पनि त्यो सच्याउनु जरुरी छ, किनभने एउटा इन्फर्मेसन सेयर गर्ने कुरा हो। म तपाईँलाई पढेर सुनाउँछु, त्यो म पढेर सुनाउँछु तपाईँलाई है। त्यसमा विकिपिडियामा के लेखेको छ भने 1930को दशक नेपालमा थेरवादी भिक्षु सङ्घ, 1930को दशकमा नेपालमा थेरवाद भिक्षु सङ्घ स्थापना भएपछि भिक्षुहरूको प्रेरणामा बिहार बहीहरूमा बुद्ध शिक्षामा आधारित ज्ञानमाला भजनहरू नेपाल भाषामा गाउन थालिए। मैले विकिपिडियामा म के कुन सत्य त मलाई थाहा छैन है। थालिए। उतिखेर प्रकाशित ज्ञानमाला भजनका पुस्तकहरू राणा सरकारले जफत गरेपछि लुकीछुपी भारतमा प्रकाशित भजन किताबहरू ल्याएर भजन मार्फत बुद्ध धर्मको चेतना जगाउने काम भयो। यसै ताका 1937मा स्वयम्भूमा ज्ञानमाला भजन खल स्थापित भयो। 1937, अध्यक्षज्यूले 1997 भनेको छ, 94 भन्नुभएको छ है। स्थापना भयो। नेपाल उपत्यकामा 1980को दशकबाट ज्ञानमाला भजन गाउँदै आइरहेको भए तापनि सम्भवतः स्वयम्भूमा स्थापित ज्ञानमाला भजन खल नै नेपालमा स्थापना भएको पहिलो ज्ञानमाला भजन खल हो। 1943 सालबाट काठमाडौँ उपत्यकाभित्र विभिन्न ज्ञानमाला भजन खलहरू स्थापना हुन थालेसँगै ज्ञानमाला भजनहरू ज्ञानमाला भजनकै नाममा गाउन थाले। 1943 यता त थुप्रै ज्ञानमाला भजन खलहरू स्थापना भइसकेका थिए। भनेपछि 1994 भनेको त धेरै पछि भयो त्यो। अब यो इन्फर्मेसन गलत हो या त्यो गलत के भएको त्यो चाहिँ अलिकति क्लियर हुन खोजेँ मैले। हस्, धन्यवाद।
जहाँसम्म मलाई लाग्छ हजुरले विकिपिडिया हो भने हजुरले त्यो हजुरको स्रोत चाहिँ त्यो हो
त्यो त यहाँ लेखाएको छैन।
स्रोत त विकिपिडिया छ त।
नि, त्यो चाहिँ नि इस्वी सन्, त्यसो सन् नआउनु जोड्नु ठ्याक्क चाहिँ मिल्छ।
त्यो भन्नु पऱ्यो उसलाई भन्नु पऱ्यो त्यो कुराहरू, किनभने इस्वी सम्मत र नेपाल सम्मत गर्नु बजाइ बजाइ दिएछ उसले।
होइन, विकिपिडियाले त त्यसलाई देखाउँछ।
तपाईँहरूले क्लियर गर्नु, त्यो काम तपाईँहरूको काम हो, त्यो नेतृत्वमा बस्ने मान्छेहरूको काम हो त्यो, होइन?
हजुर
मैले आफ्नो कन्ट्रिब्युसन हालिदिएको माथि हो, तर तुरुन्त चाहिँ विकिपिडियालाई भनेर चाहिँ यो
हजुर बिल्कुल।
हस् हस् दाइ, अब हजुर जस्तो वरिष्ठ व्यक्तित्वले हामीलाई चाहिँ सुझाव दिनुभयो होइन।
सच्याउनु पऱ्यो भनेर भन्नु पऱ्यो।
अब हजुरको स्रोत र हाम्रो स्रोत अलिकति फरक भएको हुनसक्छ। दाइले भन्नुभयो जस्तै विकिपिडियाबाट त्यो इस्वी सम्बतमा को चाहिँ डेट हो भन्नुभयो होइन।
त्यही त,
जाँचमा
अब हामीले चाहिँ अहिलेसम्म अध्ययन गरेको इतिहासमा चाहिँ यो 1980 चान्चुनदेखि चाहिँ काठमाडौँमा भजन जुन पनि भजनहरू चाहिँ गाउने गरिएको थियो, तर विधिवत रूपमा वैधानिक रूपमा चाहिँ 1994 विक्रम सम्वत 1994 सालमै ज्ञानमाला भजन गठन भएको भनेर छ होइन।
त्यो क्लियर छैन कि त्यो त्यसमा।
अब हजुरले भन्नुभयो जस्तै यस्तो दुविधाका कुराहरू छन् भने हामी सल्टाएर अगाडि बढ्ने, हामी पनि अध्ययन अनुसन्धान गर्छौँ, हजुरहरूले जस्तो विद्वानहरूको सम्पर्क गरेर
किनभने त हामीसँग त किताबहरू आएको त हामी हेर्ने भने त्यो विकिपिडियामा हेर्ने हो, के छ इन्फर्मेसन भनेर।
हामी चाहिँ हजुर अनि त्यसरी चाहिँ अगाडि बढ्छौँ। तर अहिलेसम्मको स्रोतमा चाहिँ 1994 नै
त्यसमा त्यसलाई चाहिँ विक्रम सम्वत भनेर भन्नु पऱ्यो।
त्यो ठ्याक्क मिल्छ।
अनि त्यो नेपाल ज्ञानमाला
अनि हजुरले एउटा निवेदन पढ्नुभयो भने त हजुरको कुरा त्यो कुरा सबै चाहिँ समायोजन गरेर एउटा सही चाहिँ नि तिथिमितिहरू पनि आउँछन् र चाहिँ नि प्रसङ्गका कुराहरू स्पष्ट रूपमा चाहिँ पनि त्यसमा उल्लेख चाहिँ छ। मैले एउटा प्रसङ्ग चाहिँ उठाएँ कि अब त्यस बेला ज्ञानमाला भजन जुन स्वयम्भू परिसरमा हुने गर्थ्यो, त्यो गर्दा त्यहाँ राणा सरकारले चाहिँ आफ्ना प्रहरीहरू पठाएर त्यो छ पठाएर चाहिँ त्यहाँ चाहिँ नि बरोबर त्यसको बारेमा जानकारी लिने, पछि चाहिँ नि यिनीहरूलाई समातेर लिएर गयो।
त्यो सबै त्यो दिएछ, त्यो सबै कुरा दिएछ। तर
अब
गइसकेपछि चाहिँ नि त्यहाँ चाहिँ नि अब नेपाली भाषामा हुनुपर्ने नेपाल भाषामा किन भयो, पुस्तकहरू प्रकाशन गर्दाखेरि किन स्वीकृति लिएन आदि।
साल चैत्र 18 गते चाहिँ नेपाल राष्ट्रिय ज्ञानमाला समिति भनेर चाहिँ गठन भयो होइन। अनि गठन भयो, यो महासङ्घमै जाने भनेर भन्दा भन्दै पनि महासङ्घमा लान नसक्ने विभिन्न क्राइटेरियाहरू भएको
अहिले सम्भव भनेको छ भने चाहिँ कम्प्युटर भइसकेपछि विकिपिडिया दिनु पर्दैन होला।
हो हो।
तपाईँहरूको काम हो नि क्रिएसन दिनु त यस्तो यस्तो हो, यस्तो यस्तो भएको भनेर त भन्नु पऱ्यो।
हस् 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 दाइ, हस् हस्, thank you so much दाइ, हजुर हार्दिक धन्यवाद।
त्यो त चाहियो नि त बाबा।
जुन जुन यहाँहरूले प्रश्न गर्नुभयो, यहाँहरू समक्ष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी अन्तमा धन्यवाद ज्ञापन गर्नुको लागि राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष श्री विमल बहादुर शाक्यज्यूलाई छोटो धन्यवाद मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
कार्यक्रम।
श्रद्धेय अध्यक्ष एवं राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका अध्यक्षज्यू, मञ्चासीन विशिष्ट पत्रकार मित्रहरू, व्यवस्थापन समिति र मूल समारोह समितिका सदस्य मित्रहरू, व्यवस्थापकज्यू र उपस्थित पत्रकार मित्रहरू, आज 11 राष्ट्रिय ज्ञानमाला सम्मेलन जुन पोखरामा हुँदैछ त्यो सन्दर्भमा आज पत्रकार सम्मेलन मार्फत 11 राष्ट्रिय ज्ञानमाला सम्मेलनको सम्बन्धमा ज्ञानमाला के हो र यसले के उद्देश्य लिएको छ र कति सहभागी हुँदैछन् आदि इत्यादि कुराहरू यहाँ हाम्रो अध्यक्षज्यूले आफ्नो प्रेस विज्ञप्ति मार्फत पनि यहाँ जानकारी दिनुभएको छ भनेदेखि त्यस्तै व्यवस्थापक एवं ज्ञानमाला सङ्घका अध्यक्षज्यूले पनि व्यवस्थापनको बारेमा धेरै कुराहरू यहाँ बताइसक्नु भएको छ र यो सन्दर्भमा धेरै प्रश्नोत्तरहरू पनि भए, केही कुराहरू यहाँ प्रस्तुत भएको छ, जानकारी भएको चाहिँ छ। र यसरी आज हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँहरू पाल्नुभयो र निश्चय पनि हामी के कुरामा चाहिँ विश्वस्त छौँ भनेदेखि राष्ट्रिय ज्ञानमाला सम्मेलनको बारेमा र यससँग सम्बन्धित ज्ञानमाला सङ्घहरूका बारेमा, ज्ञानमालाको बारेमा, बुद्ध शिक्षा र उपदेशका बारेमा यहाँहरूले आफ्नो पत्र पत्रिका मार्फत यो प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै यहाँहरूले अमूल्य समय दिनुभयो। यो अमूल्य समयको हामी धेरै धेरै सराहना गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दै म आफ्नो धन्यवाद ज्ञापनका केही शब्दहरू यही बिसाउने अनुमति चाहन्छु। धन्यवाद।
ज्यूबाट अनुमति लिई पुण्यानुमोदन सहित आजको यो पत्रकार सम्मेलन यहीँ समाप्त गर्न चाहन्छु। र आदरणीय सभापतिज्यू, अनुमति हामी पुण्यानुमोदन सहित हामी समापन गर्छौँ। साधु साधु साधु। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। म कार्यक्रम सञ्चालक इन्द्रमुनि शाक्यको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम्।